यो एक रोपनीको एरियामा मात्रै गऱ्यो भने चाहिँ 40,000 रुपियाँ खर्च हुन्छ। तर यो 15-20 रोपनी एरियामा पुग्यो भनेदेखि यो 15-20 हजार रुपियाँ रोपनीमा आउँछ। त्यति बढ्दै गयो त्यति चाहिँ कस्ट घट्दै जान्छ।
ए, जति रोपनी बढ्दै गयो त्यति चाहिँ खर्च घट्दै गयो।
यो थोपा सिँचाइ भनेको चाहिँ कृषिमा जुन हामी सिँचाइ गर्छौँ नि, हामी चाहिँ परम्परागत हिसाबले हेर्ने हो भने जमिनलाई सिँचाइ गरिरहेको छौँ। तर यो थोपा सिँचाइ भनेको चाहिँ जमिनलाई सिँचाइ गर्ने होइन, बिरुवालाई सिँचाइ गर्ने। चाहिएको त जमिनलाई सिँचाइ गर्ने
हामी कुलो बनाउँछौँ, ड्याममा ल्याएर खेतमा हुलिन्छौँ नि।
हो, त्यो चाहिँ जमिनलाई सिँचाइ भयो।
हो
हाम्रो टेक्नोलोजी अहिलेको आधुनिक चाहिँ जमानाको टेक्नोलोजी भनेको चाहिँ बिरुवालाई जति आवश्यक मात्रा छ त्यति मात्रै चाहिँ पानी दिने टेक्नोलोजी। खास चाहिएको त बिरुवाको लागि हाल्ने हो नि त, त्यो अनावश्यक जरुरी छैन।
हो, पुरै खेत भिजाउनु पर्छ भन्ने छैन।
त्यसले के हुन्छ, आफूले हालेको न्युट्रिसनहरू मलहरू पनि सबै लिकेज भएर बाहिर जान्छ अनि झारले खान्छ अनि उत्पादन कम हुन्छ।
हो हो हो।
तर यो थोपा सिँचाइ प्रविधिबाट चाहिँ के हुन्छ भने निश्चित एरियामा मात्रै सिँचाइ हुने हुँदाखेरि चाहिँ त्यसले झारहरू पनि खाँदैन होइन, अनावश्यक चाहिँ उसमा के अरे मल खाद्य तत्त्वहरू पनि खर्च नभएको भएर यो चाहिँ एकदमै राम्रो चाहिँ टेक्नोलोजी हो। यो चाहिँ
महँगो पर्ला नि, खर्चिलो पर्ला नि होइन?
त्यस्तो खर्चिलो छैन।
हजुर, भनौँ न एक रोपनी क्षेत्रफलमा चाहिँ यो हामीले प्रविधि चाहिँ प्रयोग गर्ने हो भने कति जति खर्च आउँछ?
यो एक रोपनीको एरियामा मात्रै गऱ्यो भने चाहिँ 40,000 रुपियाँ खर्च हुन्छ। तर यो 15-20 रोपनी एरियामा पुग्यो भनेदेखि यो 15-20 हजार रुपियाँ रोपनीमा आउँछ। त्यति बढ्दै गयो त्यति चाहिँ कस्ट घट्दै जान्छ।
ए, जति रोपनी बढ्दै गयो त्यति चाहिँ खर्च घट्दै गयो। यो प्रविधि चाहिँ हजुरहरूले विदेशबाट ल्याउनु भयो कि के हो खासमा?
यो प्रविधि चाहिँ म पहिला इजरायलमा काम गरेको, इजरायलमा काम गर्दा यही टेक्नोलोजीमा काम गरेको भएको हुनाले यो टेक्नोलोजी सिकेर बुझेर आएर पहिला विदेशबाट आयात गरेको।
हजुर,
अब अहिले चाहिँ त्यो प्रविधिहरू चाहिँ हामी आफै नेपालमै बनाउँछौँ।
नेपालमै, मेड इन नेपाल।
नेपालमा
ओहो, एकदम राम्रो हो त ल।
अब यो दबाई छिट्ने स्प्रे हो होइन।
हजुर,
अब यो पनि किसानहरूको लागि एकदमै आवश्यक पर्छ होइन। यिनीहरू चाहिँ अहिले हामी पहिला चाहिँ यो सबै विदेशबाट आउँथ्यो, अब अहिले चाहिँ हामीले यहाँ चितवनमा फ्याक्ट्री खोलेर यो हामीले चाहिँ यहीँ बनाउँदैछौँ, नेपालमा बनाउँछौँ होइन।
यो पनि नेपालमै बन्यो।